दर्शकवृन्द, यतिखेर हामी राष्ट्रिय क्रिस्चियन आयोग नेपाल सङ्घर्ष समितिले 26 दिनदेखि माइतीघर मण्डलामा जुन सरकारले दबाबमूलक कार्यक्रमहरू गर्दै हुनुहुन्छ, कुराकानी गर्नको निम्ति यतिखेर राष्ट्रिय क्रिस्चियन आयोग नेपाल सङ्घर्ष समितिका महासचिव जे.पी. बज्राचार्यजी हुनुहुन्छ, केही कुराकानी गर्नेछौँ। स्वागत छ जेपीजी हजुरलाई।
हजुर धन्यवाद, नमस्कार, जय मसीह।
अनि तपाईँ 26 दिनदेखि माइतीघर मण्डलामा आफ्नो केही मागहरू राख्नको निम्ति बस्दै हुनुहुन्छ, सरकारले सुन्यो?
सरकारले अब कुरो चाहिँ सरकारका पुगिसकेको छ, अहिलेसम्म सरकारले सुने जस्तो लागेको छैन। अब उहाँहरूले किनभने सुने भए उहाँहरूले हामीलाई बोलाउनुहुन्थ्यो, अहिलेसम्म बोलाउनु भएको छैन, चासो दिनुभएको छैन। अब त्यो अनुसारले त अब सुनेको छैन भन्ने बुझिन्छ।
अनि एउटा कुरा, क्रिस्चियनमा धेरै सङ्घ संस्थाहरू छन्, तर तपाईँलाई मात्र किन चाहियो त यो आयोग चाहिँ?
यो क्रिस्चियनमा सङ्घ संस्थाहरू भनेको चाहिँ एउटा विशेष सङ्घ संस्था भने चाहिँ विशेष कामहरूको लागि चलाइएको हुन्छ, बनाइएको हुन्छ। त्यो चाहिँ सिडिओको अधीनमा दर्ता गरेको हुन्छ। यो चाहिँ समग्र क्रिस्चियनको माग हो। यो चाहिँ सबै क्रिस्चियनको चाहिँ नेतृत्व यो राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिले गरिरहेको छ अहिले।
अब जस्तै अब तपाईँले 26 दिनदेखि यसरी आमरण अनसन अर्थात् सरकारले चाहिँ आफ्नो केही मागहरू पुरा गर्नको निम्ति दबाब दिइरहँदा तपाईँलाई क्रिस्चियन सङ्घ संस्थाबाट चाहिँ साथ सपोर्ट के छ?
क्रिस्चियन सङ्घ संस्थाहरूबाट उहाँहरूले पछाडिबाट हामी छौँ है भन्नुभएको छ। अब उहाँहरूले बाहिर आएर अगाडि आएर बोल्नु भएको छैन, अहिले चाहिँ बोल्न सक्नुहुन्न, बोल्नु पनि हुँदैन उहाँहरूले। पछाडिबाट चाहिँ हामीहरू छौँ तपाईँहरूको साथमा भन्ने नै कुरो आइरहेको छ।
भनेपछि सङ्घ संस्था अगाडि बढेर काम गर्न नसक्ने, पछाडिबाट गर भनेर तपाईँहरूले उकास्ने हो?
अब गर भन्दाखेरि पनि अब उहाँहरूको आफ्नो बाध्यता हुन्छ के, उहाँहरू दर्ता गरेको संस्थाहरू हुन्छ, त्यसले गर्दा उहाँहरूको आफ्नै बाध्यताले गर्दा त्यो अगाडि फिल्डमा आउनलाई गाह्रो हुन्छ।
कहाँ गयो त महासङ्घ चाहिँ यतिखेर?
अब महासङ्घ चाहिँ अहिले खोइ कतातिर गइरहनु भएको छ, त्यहाँ महासङ्घको आफ्नै घराइसी केही ठाकाठुको परेको अवस्था छ, त्यसले महासङ्घ पनि हुनुहुन्छ, हुन चाहिँ कतैतिर त हुनुहुन्छ।
जस्तै अब महासङ्घले पनि त क्रिस्चियनको हक र अधिकारको निम्ति काम गर्छन्, किन तपाईँहरू पनि त्यहीबाट फुटेर हो या तपाईँहरू आफ्नै हिसाबले चाहिँ अगाडि बढ्नुभएको हो?
यो चाहिँ महासङ्घले यो पहिला उठाएको चाहिँ क्रिस्चियन सुझाव समितिले उठाएको मागहरू, यो क्रिस्चियन सुझाव समितिबाट महासङ्घ बन्यो, यसले त्यतिखेरदेखि नै क्रिस्चियनको प्रतिनिधित्व गरेर उठाइएको माग हो। अनि 2069मा सम्झौता भइसकेको कुरा हो, सम्झौता भएर सरकारले दिन्छु भनेको माग हो। तर कारणवश कति उहाँहरूलाई यसले फलो गर्न नसक्यो अथवा सरकारले यसलाई व्यवस्था गरेको कारणले गर्दाखेरि उहाँहरू यसमा लागि पर्नु भएन र अब उहाँहरू नपरेपछि हामी क्रिस्चियनहरू हौँ। अब महासङ्घलाई, एनसिएमलाई, अरू अरू संस्थालाई यसले त्यति मार दिँदैन, मार दिने तल फिल्डमा काम गर्ने क्रिस्चियनहरूलाई दिन्छ क्या। क्रिस्चियनहरूलाई, पास्टरलाई चाहिँ यसले जुन अहिले बनाएको कानुनहरू छ, संविधान छ, त्यसले चाहिँ तल स्तरमा रहेका क्रिस्चियनलाई समस्या भएको कारणले गर्दा हामी समग्र सबै नेपालको क्रिस्चियनको प्रतिनिधित्व गरेर हामी यहाँ छौँ।
अब क्रिस्चियन त अब फुटेर टुटेर सकिनै लाग्यो भनेर भन्छ नि त, अनि अब हजुर के भन्न चाहनुहुन्छ यसमा?
क्रिस्चियन फुटेको टुटेको छैन, त्यस्तो सिद्ध्याउन लागेको छैन। त्यस्तो दुई चारजना दाजुभाइहरूकै कुराहरू मनमुटाव नमिलेको हो, त्यस्तै फुटेको टुटेको चाहिँ क्रिस्चियनहरू छैन है। किन भन्दाखेरि अब घर दाजुभाइ कहिलेकाहीँ मासुको कुरा, हाडको कुरा, भातको कुरा, के के कुरा नमिलेर सामान्य कुराले गर्दा अलिकति केही हो कि भनेको हो त खासैमा क्रिस्चियन टुटेको फुटेको छैन।
जुन यहाँ 26 दिनदेखि यहाँ माइतीघर मण्डलामा अनसन बसिरहनु हुँदा तपाईँको मागहरू के के छन्, थोरै भनिदिनुहोस् न।
हाम्रो मागहरू चाहिँ विशेष गरी 2072 सालमा जुन बनाइएको संविधान छ, त्यो संविधान धारा 4 चाहिँ जुन लेखिएको छ, त्यो धारा त्यो चाहिँ त्रुटिपूर्ण चाहिँ व्याख्या छ। त्यहाँ लोकतन्त्रको सवालमा समाजवाद भनेको छ, लोकतन्त्र समाजवाद भनिएको छ त्यहाँ। त्यो भन्दै गर्दाखेरि तल चाहिँ केही व्यक्तिको लागि मात्रै भनेर चाहिँ व्याख्या गरिएको छ। त्यसले गर्दाखेरि त्यो एक प्रकारको त्रुटिपूर्ण छ, त्यसलाई चाहिँ सुधारियोस् भन्ने हाम्रो माग हो त्यो चाहिँ विशेष गरी। त्यसपछि गएर धर्मलाई चाहिँ लगेर चाहिँ फेरि अब यो मुलुकी ऐनमा लगेर राखेको छ। एउटा त्यहाँ धर्म सम्बन्धी परिच्छेद 9 मा लगेर चाहिँ के गरिएको छ भने अब धर्म प्रचार गर्न पाइँदैन भन्ने प्रकारले गएर चाहिँ त्यहाँ चाहिँ धर्म प्रचार गर्ने अपराध हो, त्यसलाई चाहिँ 5 वर्षदेखि 50 वर्ष 50,000 जरिमाना भनेर राखिएको छ। अब धर्मलाई चाहिँ त्यसरी कानुनमा लगेर अपराधिक रूपमा गनिनु हुँदैन भन्ने कुरो गर्दै गर्दाखेरि अब हाम्रो मागहरू चाहिँ यस प्रकार छन्। म यहाँ तपाईँलाई पढेर सुनाइदिन्छु। राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिका मागहरू। राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्ने कुरा, एउटा राष्ट्रिय क्रिस्चियन आयोग हामीलाई चाहियो जसले सबै कुरा हेर्न सकोस्। अनि दोस्रोमा पास्टरहरूलाई धर्मगुरुको मान्यता दिनु पर्यो, पास्टरलाई चाहिँ धर्मगुरुको मान्यता देऊ भन्ने छ। तेस्रोमा चाहिँ बाइबल स्कुल कलेजहरूलाई सरकारी मान्यता दियो। बाइबल स्कुल कलेजहरू धेरै पढाइ हुन्छ, हामीले थुप्रो पढेको छ। म आफै पनि कति 12 वर्ष झन्डै 14-15 वर्ष बाइबल स्कुलमा सम्बन्धी पढेँ होइन। तर हाम्रो त्यो मान्यता नेपाल सरकारको उसमा छैन, त्यसले त्यो मान्यता दियो भन्ने छ। अनि 4 नम्बरमा सबै धर्मलाई सम्मान हक देऊ, सबै धर्मलाई सम्मान हक देऊ न होइन। हामीले सबैलाई सम्मान व्यवहार गरेर मुस्लिमलाई अब हिन्दूलाई त्यहाँ चाहिँ लोकतन्त्र चाहिँ हिन्दूहरूलाई मात्रै राखिएको छ कि सनातन धर्म भनेको छ। यो लोकतन्त्र सबैको लागि हो। त्यसले गर्दाखेरि सबैलाई सम्मान हक देऊ, क्रिस्चियनलाई सम्मान हक, सबैलाई सम्मान हक देऊ भने हाम्रो क्रिस्चियनलाई पनि देऊ भन्ने कुरा हाम्रो हो। त्यसै गरी चाहिँ चिहानको जग्गा हाम्रो छैन, चिहानको जग्गा हाम्रो जुन संस्कार छ मरेपछि चिहानमा गाड्ने त्यो छैन, त्यो चाहिँ व्यवस्था गरिदियो भन्ने छ। अर्को चाहिँ छ 5 नम्बर चाहिँ धर्ममाथि लगाइएको फौजदारी मुद्दा चाहिँ खारेज होस्। अहिले मुद्दा लगाएर कतिजना थुनेको छ, हाम्रा कति पास्टरलाई अगुवालाई थुनेको छन्, त्यो चाहिँ खारेज हुनु पर्यो। त्यहाँ उनीहरूलाई त्यो बिना शर्त रिहा गरिदिनु पर्यो, छोड्नु पर्यो, त्यो छ। 7 नम्बर चाहिँ स्वतन्त्र चर्च दर्ता गर्न पाउने अधिकार होस्, स्वतन्त्र चर्च चाहिँ आफ्नै चर्चको आफ्नै परिवर्तन स्वतन्त्र चर्च दर्ता होस् भन्ने छ। 8 नम्बरमा चाहिँ नेपाली क्रिस्चियनलाई सिफारिसको व्यवस्था गरियोस्, एउटा सिफारिसको त्यो मान्यता दियोस् भन्ने छ। 9 नम्बरमा चाहिँ चर्चको लागि जग्गा व्यवस्था गरियोस्, मन्दिरहरूलाई जग्गा दिन्छ भनेदेखि चर्चलाई पनि जग्गा दियोस् भन्ने हाम्रो माग छ। त्यसै गरी 10 नम्बरमा चाहिँ मिति 2069 साल जेठ 13 गते भएको सम्झौता राष्ट्रिय क्रिस्चियन आयोग गठन गरेर, होइन, त्यतिखेर सम्झौता भइसक्यो, हामी क्रिस्चियन आयोग दिन्छु भनेर सम्झौता भइसक्यो, सरकारले गरिसक्यो, टोपबहादुर रायमाझी मन्त्री हुँदाखेरि। अनि त्यो कार्यान्वयन गरिदियोस् भन्ने कुरा हो। 11 नम्बर चाहिँ नेपालमा हुने सबै तहका राज्यबाट प्रदान गर्ने निकायहरूमा आरक्षणको कोटाको व्यवस्था गरियोस्, अब सहभागिता क्रिस्चियनहरू पनि विभिन्न कोटा दिएर चाहिँ सहभागिता गरियोस् भन्ने कुरो छ। 12 नम्बरमा चाहिँ 2072 को संविधान उल्लेख भएको धर्मनिरपेक्षताले कार्यान्वयन गरियोस्। धर्मनिरपेक्षता लोकतन्त्र भनेको के हो? यहाँ त के देखियो भन्दाखेरि तपाईँको नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घमा चाहिँ यो एउटा त्यहाँको सदस्य त्यहाँ चाहिँ सही गर्नुपर्छ कि हामी हाम्रो देशमा लोकतन्त्र दिन्छौँ, मानव अधिकार दिन्छौँ भनेर सही गरेको छ। अब लोकतन्त्रमा भनेको वाक स्वतन्त्रता सबैले पाउनुपर्छ, आफूले खान चाहेको कुरा खान पाउनुपर्छ, आफूले लाउने कुरा लाउनु पाउनु पर्यो होइन, त्यो सबैले पाउनु, आफूले सुन्न पाउने कुरा। हामीले त के भन्छ धर्म परिवर्तन गराउने होइन कसैलाई, हामी सुनाउन चाहने मात्रै हो। उनले विश्वास गर्छ नगर्छ त्यो पर कुरा। येशू ख्रीष्ट सत्य जीवित परमेश्वर हुनुहुन्छ, उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ। उहाँ कन्याकेटीमा जन्मिएको, उहाँ यस संसार आउनुभयो, क्रुसमा मारिनुभयो, गाडिनुभयो, तेस्रो दिन जीवित हुनुभयो। हामी यति सुनाउँछौँ, बस त्यति हो। उहाँमा विश्वास गर्ने मुक्ति पाइन्छ। अब सुन्ने मान्छेले विश्वास गर्छ नगर्छ त्यो उसको कुरा हो, त्यो त अधिकार दिनु पऱ्यो नि त सबैलाई हो, त्यो देउने भन्ने हाम्रो यो मागहरू छन्।
जुन यहाँहरूको मागहरू जुन यहाँले पेस गर्नुभयो त्यो क्रिस्चियन जगतको निम्ति एकदम 100% 100% चाहिने कुरा हो। तर त्यही क्रिस्चियनले फेरि तपाईँहरूलाई साथ नदिँदा चाहिँ अलिकति दुःख लाग्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हामी यसमा यो कुरो मान्दैनौँ, किन क्रिस्चियनले साथ दिएको छैन भन्ने कुरा मान्दैनौँ। किन मान्दैनौँ भन्दाखेरि क्रिस्चियन किन साथ
तर माहौल त देखिँदैन नि त हजुरको। अब एक दुईजनालाई मात्रै माग गरेर त यो माग त पुरो हुँदैन।
होइन, हामीलाई सबै क्रिस्चियनले साथ दिनुहुन्छ।
तर सिङ्गो 35 लाख क्रिस्चियनको लागि माग गर्ने, तर भनौँ न एक दुईजना चार पाँचजना मात्र मागेर त हुँदैन होला नि त।
त्यस्तो होइन। त्यो के हो भन्दाखेरि सबै क्रिस्चियनले हामीलाई साथ दिनु भएको छ, प्रार्थना गरिरहनु भएको छ, र कतिपय बाध्यताले हामी सबैजना सडकमा आएर बस्ने कुरा त भएन नि त। उनीहरूका पनि आफ्ना छोराछोरी आफ्नो परिवार पाल्नु पर्ने छ, कमाउनु पर्ने छ, खानु पर्ने छ, रात दिन आन्दोलनमा लाग्न सकिँदैन नि त। त्यसले गर्दा हामी फिल्डमा देखिएका छौँ अगाडि इन्फर्म, पछाडि उहाँले हामीलाई प्रार्थना गरी साथ दिने, कुनै बेला त्यस्तो ठुलो जमात भेला गर्नु पऱ्यो भने उहाँले सबै साथ दिनुहुन्छ र सडकमा आउनुहुन्छ। यो चाहिँ हामीलाई विश्वास छ।
अब अहिले त हरेक दलहरू अर्थात् हरेक सङ्गठनहरू चाहिँ पार्टीसँग जोडिएको हुन्छ, अनि त्यो पार्टीको दबाबको कारणले कुनै पनि धरना अर्थात् कुनै विरोध कार्यमा गर्नु पर्यो भने सहभागी हुन सकिँदैन। विश्वासीभित्र पनि धेरै सङ्घ संस्थाहरू चाहिँ यो विभिन्न पार्टीसँग जोडेको होला, न त्यो पार्टीसँग जोडिएको कारणले आउन नपाएको हो कि अथवा आउन नसकेको हो कि, हजुर के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
एउटा हजुरले भनेको यो कुरा अलिकति केही केही सत्यता त छ है, किनभने उनीहरू अब कतिजना चाहिँ आफ्नो पार्टीमा र विभिन्न राजनीतिक दलमा भएको कारणले गर्दाखेरि पनि चाहेर पनि खुलेर सडकमा नआउने अवस्था त एउटा त्यो पनि हो, त्यो पनि हामी मान्छौँ, नमान्ने होइन। तर जब जुन दिन आवश्यक पर्छ त्यो पार्टी छोडेर ती कार्यकर्ता हाम्रा क्रिस्चियन कार्यकर्ता हामी क्रिस्चियनहरू बाहिर निस्किन्छन्, किन इतिहास साँची छ। जब जब सङ्घर्ष भयो कि जब सुसमाचार सुनाउनेको, अहिले त हामी सुसमाचार सुनाउनु पाऊँ भने त हो नि, एउटा सुनाउनु पनि पाउनु पऱ्यो, सुन्न पनि पाउनु पऱ्यो। विश्वास गर्नु नगर्नु, परिवर्तन नहुनु नहुनु त्यो पछिको कुरा हो। अनि त्यो अवस्थामा यदि साँच्चै नै राज्यले त्यस्तो प्रकारको केही दबाब सिर्जना गरिदियो भने सम्पूर्ण क्रिस्चियनहरू घर छोडेर बाहिर निस्किन छन्, पार्टी छोडेर बाहिर निस्किन्छन्। क्रिस्चियनहरूमा एकता छ, सिर्फ कतिपय कुरामा एकता नहुनु कुरा स्वाभाविक हो। तर जब प्रभु येशूको कुरा आउँछ, सुसमाचारको कुरा आउँछ, सबै क्रिस्चियनहरू एक ठाउँ उभिन्छन्।
भनेपछि अहिले मन्दिर धाउने मान्छेभन्दा चर्च जाने मान्छे धेरै छन्, मन्दिरभन्दा धेरै चर्च छन्, मन्दिरको पुजारीभन्दा पास्टर धेरै छन्। भनेपछि सरकारले हेपेकै हो त क्रिस्चियनलाई?
अब यो सरकारलाई पनि अब धन्यवाद दिनै पर्छ। यदि उहाँहरूले यो प्रकारको यो देशको, किनभने अस्ति आङ्काजीले पनि भन्नुभयो क्रिस्चियन त यहाँ पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि, राणा शासन आउनुभन्दा अगाडि क्रिस्चियनहरू छ होइन, क्रिस्चियन छ भनेदेखि अब त्यो बेलाको सरकारले चाहिँ मान्यता दिँदै क्रिस्चियनलाई पनि यो देशको नागरिक हुन्, क्रिस्चियन पनि हक अधिकार दिनुपर्छ भनेको भएदेखि सायद आज राज संस्था र राणा शासन फ्याँकिने थिएन। हेर्नुहोस् है, अब उनीहरूले मान्यता नदिएको कारण उनीहरू फ्याँकिए हो। त्यसले गर्दाखेरि अब यो सरकार यो कुरामा अलिकति ध्यान दिनैपर्छ। क्रिस्चियनहरू यो देशमा छन्, यिनीहरूलाई चाहिँ हामीले सम्मान दिनुपर्छ, यिनको हक अधिकार यिनलाई पनि दिनुपर्छ, यिनीहरू पनि यो देशको नागरिक हो भन्ने कुरा उहाँहरूले बुझ्यो भने उहाँहरूलाई पनि राम्रो हुन्छ।
जुन अस्ति यहाँकै कार्यक्रममा यहाँ एकजनाले भन्दै हुनुहुन्थ्यो, कारण गाउँ गाउँ आउँदा जुन क्रिस्चियनले चाहिँ आफ्नो हुन्छ नि अब धर्म कुन धर्म मान्ने हो भनेर लेख्दाखेरि कतिजना क्रिस्चियनले लेखिँदैन भन्छन् नि, त्यो चाहिँ उनीहरूको कमजोरी हो या यहाँ जस्तो लिडरसिप गर्ने व्यक्तिहरू चाहिँ सिकाउन नसकेको हो?
यस्तो यो चाहिँ के छ भन्दाखेरि एक पक्षीय जनगणना हो। त्यो चाहिँ हिन्दू राज्य, हिन्दूका जुन अब त्यो त्यहाँ जुन जनगणना लिने थिए, एक पक्ष जनगणना लियो। त्यहाँ चाहिँ यहाँसम्म हामीले भेटायौँ कि मेरो घरमा, मेरो परिवारमा, हाम्रो मनमा कोही पनि जनगणना लिएर आएको छैन। डाँडामा बस्ने, कुनै एक ठाउँमा बस्ने, होटलमा बस्ने अनि लेख्ने, फटाफटी लेख्ने, अनि त्यो प्रकारले अनि आफू खुसी चाहिँ पेस गर्ने काम भयो। अर्को कुरो के भइदियो भने हामीले थाहा पाएको कुरो चाहिँ सिसा कलमले लेख्ने, केही गरी चाहिँ कुनै ठाउँ गएर जनगणना लियो भने त्यहाँ गएर सिसा कलमले नाम जनगणना लिने, अनि पछि गएर चाहिँ त्यो क्रिस्चियन लेखेको ठाउँ मेटेर चाहिँ हिन्दू भनेर लेख्ने, त्यस्तो पनि भयो।
भने चाहिँ हिन्दू राज्य भएको कारणले आफ्नो बाहुल्यता बनाउनलाई त्यसो गरेको भन्न चाहनुहुन्छ?
त्यो आफ्नो बहुमत देखाउनलाई, त्यो प्रकारको देखाउनलाई त्यो गरिएको हो। त्यो चाहिँ पञ्चायतकालमा हामीले सुनेका थियौँ, त्यो भोट हाल्ने बेलामा सबै सूर्यबहादुर थापाले चाहिँ सबै आफ्नो पक्षमा पारेर त्यो गरेको थियो भनेर सुनेर त्यस्तै त्यस्तै खालको यो चाहिँ
अहिले भन्छन् अब तथ्याङ्कमा चाहिँ अब 30 देखि 35 लाखजना चाहिँ अब भन्छ क्रिस्चियनहरू छन् भन्छन्, तर तपाईँहरूकै क्रिस्चियनलाई त फेरि 6 लाख मात्र छ भनेर चाहिँ अब तथ्याङ्क निकालेको छ नि त।
एकदम राइट। यहाँ पनि हाम्रा मान्छेहरूको कमजोरी छ। मैले अघि नै भने, हाम्रो मान्छे जसले जनगणना लिनुभयो उहाँहरू हाम्रो चर्चमा जनगणना लिन आउनु भएको छैन। अधिकांश म राष्ट्रिय के भन्छ, राष्ट्रिय क्रिस्चियन एकता अनुसन्धानको अध्यक्ष हुँदै गर्दा, इसाई समाजको अध्यक्ष हुँदै गर्दा, म इसाई समाजको अध्यक्ष पनि हुँ हाम्रो भेगको। त्यतिखेर म अहिले सल्लाहकार छु, त्यतिखेर म अध्यक्ष थिएँ। त्यतिखेर चाहिँ हामीलाई सोध्न आएको छैन कोही पनि। हाम्रै मान्छेहरू जनगणना लिन आएको छन्, उहाँहरूले पनि टेबलमा बस्नुभयो, लेख्नुभयो। त्यसले गर्दाखेरि उहाँहरूले पनि त्यो कम्ती देखाइदिनु भएको छ, 6 लाख मात्रै भनेको छ। वास्तवमा क्रिस्चियनको अनुमानित क्रिस्चियन 40 देखि 60 लाखको बिचमा छन्।
तथ्य जुन नेपाल सरकारले निकालेको तथ्याङ्कलाई किन परिमार्जित गरेर चाहिँ 6 लाख निकाल्नु पर्यो त?
अब त्यो पनि उहाँहरूको आफ्नो बाध्यता होला भन्छु, किनभने यो खर्च रुपियाँ पैसा अलिक कम्ती होला, थोरै पैसाले चाहिँ ठाउँ ठाउँ पुग्न गाह्रो हुन्छ, अनि त्यो घरमै बसेर काम गरेको जस्तो लाग्छ मलाई।
ए भनेपछि क्रिस्चियनलाई डलरै भन्ने कुरो यहाँबाट प्रमाणित भयो।
ताने त होइन, खुट्टा ताने चाहिँ होइन, होइन, उहाँहरूले चाहिँ के गरिदिनु हो भने पैसाको सायद अब आर्थिकको कमीले पनि त्यसो गर्नुभयो कि जस्तो छ।
भनेपछि क्रिस्चियनलाई डलरै भन्ने कारण यो रहेछ होइन त?
अब क्रिस्चियन होइन, त्यो त राज्य सरकारले दिएको पैसा है, त्यो जनगणना गर्नलाई राज्य सरकारले लिएको भन्ने सुनेको छु मैले होइन। अब त्यो डलरै भन्ने कुरा चाहिँ अस्ति हाम्रो वक्ताले पनि भन्नुभयो, केही केही व्यक्ति डलरै होलान्, त को डलरै को डलरै होइन भन्ने कुरा त क्रिस्चियन आयोग गठन गरेर मोनिटरिङ गरिदियो भने त थाहा भइहाल्छ।
हो
किन एक दुईजना कार्य सिङ्गो क्रिस्चियनलाई मुस्ने? अब हामीलाई डलर पाएकै छैन अहिलेसम्म, हामीले भन्दा डलर अर्कोले खाएको छ। अहिले मलाई के भन्छ चर्चको जग्गा चाहिएको छ, किन्न सकेको छैन, भाडा तिर्नुपर्छ, दिन सकेको छैन, यो अवस्था छ, छोराछोरी पढाउन सकेको छैन, डलर भइदिए त गर्न सकिन्थ्यो होला नि त।
जेपीजी, अब तपाईँ आफै पनि यो राष्ट्रिय क्रिस्चियन आयोगको चाहिँ अब सङ्घर्ष समितिको महासचिव हुनुहुन्छ।
हजुर,
पछिल्लो समय क्रिस्चियनमा यति धेरै सङ्गठन रहेछ कि 4-5 जना पोको हुनु बित्तिकै सङ्गठन र पार्टी दर्ता गरिहाल्ने के, त्यो चाहिँ किन हो खास गरी?
त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो अब यस्तो भयो, त्यो के हो भने नेतृत्वको कमी भन्छ क्या,
बढी भएर चाहिँ होला नि।
होइन, नेतृत्वको कमी। जुन प्रकारको नेताले नेतृत्व गरेर सबैलाई समेट्नु पर्ने, त्यो समेट्न नसक्दाखेरि चाहिँ अनि त्यो विभिन्न प्रकारले टुटफुट देखेर सानो सानो झुन्डहरू देखिने कारण त्यो हो। त्यो चाहिँ
विश्वासमा अगाडि बढ्नको निम्ति जुन आज तपाईँले यो मागहरू ल्याउनु भएको छ,
हजुर,
तपाईँलाई पछ्याउने ती व्यक्तिहरू, विश्वासीहरूले यो मागप्रति कस्तो धारणा व्यक्त गरेको छ?
अब विश्वासीहरूले प्राय अहिले हामी विभिन्न जिल्लाबाट ठाउँ ठाउँबाट यो तपाईँले माग राखेको धेरै राम्रो छ, यो हाम्रो हितमा छ। यो भइदियो भने अलिकति व्यवस्थित तरिकाले हामी बढ्न पाउँछौँ। जस्तो यो साना साना गुटहरू भन्नु त्यो पनि हुँदैन। त्यसले गर्दाखेरि हामी अझ समेटेर जान अझ राम्रो हुन्छ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्ने कुरो त आइरहेछ।
अब जस्तै यो मागहरू छ नि, मैले अघि पनि भने एकदम जायज मागहरू हो। यो पनि दुई चारजना पोको पारेर लेख्नु भएको हो कि, अर्थात् हुन्छ नि क्रिस्चियनको सङ्घ सङ्गठनहरू छ होइन, महासङ्घहरू छ, उहाँहरू सबैले चाहिँ एक ठाउँ राखेर चाहिँ यो माग तयार गर्नुभएको हो।
यो भन्दै गर्दा म राजनीतिमा ओर्लिनु पर्यो। महासङ्घको केन्द्रीय सदस्य हुँदै गर्दाखेरि यो 2069 सालमा जब राजनीति हाम्रो पार्टीले एकजना मात्र सांसद जितेपछि मैले पार्टीमा उनीहरू अध्यक्षलाई मन्त्री हुनुभयो, सांसद पनि हुनुभयो, म पछि हटेँ। त्यसपछि के होला त क्रिस्चियन जगतको समस्या, यसको समाधान कसरी होला भन्ने क्रममा चाहिँ 2069 सालदेखि हामीले अध्ययन गरेको हौँ। र मैले त्यसपछि राष्ट्रिय क्रिस्चियन अनुरोध समिति बनाएँ। राष्ट्रिय क्रिस्चियन अनुरोध समिति बनाएर चाहिँ त्यसको अध्यक्ष भएर चाहिँ मैले विभिन्न सबैसँग भेटघाट गरेर एकताको लागि पहल गर्दै हाम्रो आवश्यकता कुरा के हो भन्दै गर्दाखेरि अनि यी कुराहरू त्यतिखेरदेखि देखेको कुरा हो। अनि यो कुरा त्यतिखेरदेखि यो सरसल्लाह छलफल ठाउँ ठाउँमा भइसकेपछि यो निचोर आयो। अनि यो चाहिँ हामीलाई चाहिने रहेछ भनेपछि अनि यो कुरा आएको, यो एक्कासी आएको कुरा होइन।
पैसा चाहिँ विदेशीको पैसा खाने, अनि फेरि तपाईँहरूलाई चाहिँ धर्म चाहिँ विदेशी धर्म भन्छन् कि, सबभन्दा दुःख कुरा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब कुरो के, अब मैले सुनेअनुसार प्राय बुझेअनुसार प्राय हाम्रा नेताहरू विदेशी डलरबाट चलाएछन्, विदेशी पैसाबाटै सरकार नेपाल चलेको छ, हेर्नुहोस् है। अनि अब हामीलाई चाहिँ विदेशी भन्छ पैसा, हामी विदेशी धर्म होइनौँ, हाम्रो विदेशी हामीलाई अमेरिकाले चलाएको होइन। जसरी घाम एउटा छ होइन, घाम एउटा हुन्छ, त्यसै गरी ईश्वर एउटा हुनुहुन्छ, परमेश्वर एउटा हुनुहुन्छ, जो स्वर्ग पृथ्वी बनाउने यो सबै कुरो बनाउने एउटा मात्रै परमेश्वर हो। अनि हामी विदेशी होइनौँ। हाम्रो प्रभु येशू ख्रीष्ट इजरायलमा जन्मेको, एसिया महादेशमा जन्मेको, अमेरिकामा होइन, युरोपमा होइन। त्यसले गर्दाखेरि यो त हाम्रो धर्म वास्तवमा भन्नु भने एसिया महादेशमा येशू ख्रीष्ट जन्मिनु भयो नि त। त्यसले गर्दाखेरि यो त हाम्रो, हामी विदेशी होइनौँ। त्यसले गर्दाखेरि के कुरो बुझ्नु पर्यो भन्दाखेरि धर्म कहिले पनि विदेशी हुँदैन, धर्म विदेशी हुँदैन। त्यसले गर्दा उहाँले नबुझेको कारण के बुझाइ नै कम्ती। जस्तै तपाईँ लोकतन्त्रको व्याख्या एउटा समूहलाई मात्र हुन्छ, त्यही नै गल्ती छ भनेदेखि धर्मसँग पनि उहाँको गलत बुझाइ छ। धर्मसँग गलत बुझाइ भएर विदेशी भन्नुभयो होइन, उहाँ विदेशी होइन। अमेरिका पत्ता लगाएको जम्मा 500 वर्ष भयो, 500 वर्ष मात्रै भयो। येशूको जन्ममा त 2000 वर्ष भइसक्यो। अनि यो सृष्टि गरे त बाइबल अनुसार त मान्छेलाई उत्पादन गरेको त 7000 वर्ष भयो, 6000 वर्ष चाहन्छन् भयो। भनेदेखि यदि धर्म विदेशी परमेश्वर विदेशी भएदेखि अमेरिकाको परमेश्वर अर्कै, नेपालको परमेश्वर अर्कै भइदिए भए त्यहाँ बनाउनु त्यहाँको परमेश्वरले आफ्नो प्रकारको मान्छे बनाउँथ्यो होला, नेपालको परमेश्वरले आफ्नो प्रकारको मान्छे बनाउँथ्यो होला नि त। भैँसी पनि आफ्नो प्रकारले बनाउँथ्यो होला। यहाँ त सबै एउटै छ त। भैँसीको दुध सेतो आउँछ, त्यहाँ पनि सेतै आउँछ। मान्छेको अनुहार सबै एकै नासे छ, रुवाई एकै नासे छ, के अरे हँसाइ एकै नासको छ, सिर्फ भाषा फरक हो, त्यो त मान्छेले बनाएको। त्यसले गर्दाखेरि यो विदेशी धर्म होइन। हामी सृष्टिकर्ता परमेश्वरलाई मान्छौँ, येशूलाई विश्वास गर्छौँ, यो चाहिँ सबैको परमेश्वर हुनुहुन्छ।
जुन अरू धर्मलाई जस्तै समान अधिकार दियोस् भनेर 26 दिनदेखि यहाँ हुनुहुन्छ।
हो, हामी नेपाली हौँ, नेपालको भूमिमा जन्मेको हौँ। मेरो घर त यहीँ ठैटीमा झन् है, ठैटीमा यहीँ के अरे न्याहोर समाजमा मेरो जन्म भयो। म चाहिँ न्याहोर हो, बज्राचार्य हो। भनेदेखि अब हामी यो नेपाली भएको कारणले गर्दा हामीलाई सरकारले यो नेपाली भएको नेपालीलाई दिनुपर्ने अधिकार उनीहरूले दियोस् भन्ने हो।
अब यदि तपाईँहरू आज 26 दिनसम्म नेपाल सरकारले कान थुनेर बसिरहेको छ, यही बाटो हिँड्दाखेरि आँखा चिम्मा गरेर हिँडिरहेको छ, यदि तपाईँहरूको माग सुनवाई भएन भने यो राष्ट्रिय क्रिस्चियन आयोग नेपाल सङ्घ सङ्घर्ष समितिले के गर्छ?
पहिलो कुरो त हाम्रो माग सुन्ने हुन्छ है, सुन्नुपर्छ होइन।
यदि नभएको खण्डमा चाहिँ
हामी त्यतातिर जाँदैनौँ, नभएको खण्डमा जाँदैनौँ। किन जाँदैनौँ भने हामी यस्तो विश्वास गर्ने मान्छे हौँ कि हामी चाहिँ यस्तो हौँ कि हामीले बोलिसकेपछि हामीले राखेको कुरा चाहिँ त्यो सुनवाई हुन्छ, त्यो काम पुरा हुन्छ भन्नेमा विश्वास राख्ने मानिसहरू हौँ। र यदि त्यस्तो प्रकारमा चाहिँ अब सरकारले ढिलो चाँडो सुन्छ, यदि केही कार्यक्रम ल्याउनु पऱ्यो भने त्यो कार्यक्रम हामी ल्याउँछौँ नै।
भनेपछि अब तपाईँहरू यो कति दिनसम्म बस्नुहुन्छ तपाईँहरू यहाँ?
जबसम्म हाम्रो माग पुरा हुँदैन त्यतिखेर बसिन्छ,
अब भने सयौँ दिन पनि हुनसक्छ।
हुन्छ, हुनसक्छ।
अब 100 दिनसम्म यो एक दुईजना मात्र भेला गरेर समस्याको समाधान होला त?
अब त्यो के हुन्छ भन्दाखेरि तपाईँको जब हामी यहाँ भेला हुँदै जान्छौँ अन्तर्राष्ट्रिय राष्ट्र र अन्तर्राष्ट्रले देख्छ नै, अनि उनीहरूले अध्ययन गर्छ नै, अन्याय परेको त देख्छ नि त। त्यसपछि त खोतरास हुन्छ, अनि त्यतिखेर चाहिँ थाहा हुन्छ नि।
भनेपछि नेपाल सरकारबाट समस्याको समाधान भएन भने अन्तर्राष्ट्रिय स्तरबाट जान चाहनु के अरे
त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय पनि जान्छ, स्वर्गबाट परमेश्वरले पनि काम गर्नुहुन्छ,
भनेपछि जसरी हुन्छ क्रिस्चियन आयोग गठन हुनै पर्यो, हुन्छ।
हुनैपर्छ।
ल, आफ्नो व्यस्तको समयको बावजुद पनि जुन यहाँहरू 26 दिनदेखि यो आफ्नो मागहरू पुरा गर्नको निम्ति यसरी माइतीघर मण्डलामा यो टन्टालापुर घाममा बस्दै हुनुहुन्छ। यहाँलाई सोचे अनुरूप यहाँहरूको माग पुरा होस्। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। प्रश्न सोध्न आइदिनु भयो, यति यसको लागि धेरै धेरै धन्यवाद।